शेरचन्द ओली जस्ता किक खाएर यिनीहरू आफै पिलो, देशको पिलो बाहिर निक्ल्यो।
तर पक्राउ गर्नुपर्छ भन्ने माग छ नि। ओली लेखक त झन् कराप्या पारिहाल्नुपर्छ भन्ने माग छ।
कस्तो कुरा गर्नुहुन्छ? यी सबैलाई आफ्नो कुरोहरूको लाग्छ।
भनेपछि सरकारले पक्राउ गर्दैन ओली लेखकहरूलाई।
सुन्नुहोस्, किन गर्ने, किन गर्ने? यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, आज धुन्धकारीले दिनको 10 लाख रुपियाँ खर्च गरेर आफ्नो सेक्युरिटीमा खर्च गरेको छ निजी पैसा, त्यसलाई समातेर जेलमा हाले पछाडि उसको 10 लाख जोगियो। त्यो गिरिबन्धु ओलीले दिनको 8-10 लाख रुपियाँ खर्च गरेर आफ्नो सुरक्षाको व्यवस्था गरेको छ। हो, म के मानेमा भन्दैछु, यो होल टाइमर कार्यकर्ता पार्टीको त्यो जहिले पनि नेतृत्वसँग हुन्छ। ऊ पैसा लिएर पनि हुनसक्छ, पैसा नलिएर पनि हुनसक्छ। आर्थिक अवस्था कमजोर छ भने उसको परिवार पाल्ने जिम्मा पार्टीले ल्याएको हुन्छ। होल टाइमर कार्यकर्तालाई पार्टीले उसलाई खर्च पानीको व्यवस्था घुमाएर गरेर प्रत्यक्ष परोक्ष उसको आय आर्जन हुने बाटो मिलाइदिया हुन्छ होल टाइमर कार्यकर्तालाई। त्यो नेताको सँग जहिले पनि हुन्छ, स्रोत चाहिन्छ। अर्को भनेको यो देशमा युथ फोर्समा संलग्न भएको, यो देशमा पार्टी व्यवस्था थियो हो, दलीय व्यवस्था, एउटा दलाल लाग्थ्यो होइन मान्छे, ल यो एमालेमा लाग्यो, यो एमालेको युवालाई पार्टीले जिम्मेवारी युथ फोर्सको दियो। त्यो युथ फोर्स गोठालो लाग्न बस्छ कि उसको आफ्नो काम हुन्छ, उसको दैनिक काम हुँदैन। एक दिन, दुई दिन, 5 दिन पार्टीलाई उनले समय दिन सक्छ, पाउँछ, सक्छ। त्योभन्दा बढी दिन सक्छ। दलमा पैसा चाहिँदैन। 5 दिन, 2 दिन, 4 दिन सामाजिक काम गर्ने बेलामा कहिले पनि कसैले पनि पैसा लिएर गर्दैन, त्यो पनि तपाईँले मान्नुहोस्। तर महिनौसम्म लगातार ठ्याक्कै ड्युटी टाइम अनुसार हाजिर हुने मान्छे भनेको हायरमा हुन्छ, हायरमा। वाइसिएल नाम मात्रै दिया हो, युथ फोर्स नाम मात्रै हो।
तलबीमा अब ओलीको सुरक्षा गर्छन्, ओली प्रचण्डको।
तलब दैनिक भात खर्च र तलब बाँड्दाखेरि कति पैसा जान्छ त्यत्रा मान्छे राख्दाखेरि?
अह।
एउटा छोरीको बाउले एक छाक खानालाई मात्रै निम्ता गरेर बोलाउँदाखेरि त पार्टी प्यालेन्स 1000 रुपियाँ दरले प्लेटको मात्रै भाडा तिर्दाखेरि 15 लाख बुझाउँछ दिनको। आउनलाई दक्षिणासहित दिनु पर्यो, त्यो पनि हजारका नोटका दरले भने कति पैसा जाला भने त्यत्रो पैसा खर्च गरेर तिनीहरू जेला बसिछन् त हामीले किन लिएर आएर थुन्ने, किन थुन्ने राज्यको चामल खुवाएर? यही मजाको कुरो छ। यिनीहरूलाई डरले अझै 2 महिना पालुन् न, 60 दिन जान्छ, दिनको 20 लाखका दरले 6 दुना 12 करोड खर्च हुन्छ त। हेरौँ न हामी यिनीहरूको भ्रष्टाचार गरेर एमाउन्ट कति।
ए जेलमा हाल्यो भने राज्यलाई भार पर्यो, उता भए आफै सिद्धिन्छन्।
राज्यले चामल खुवाउनु पर्यो, अनि पुलिसले सेक्युरिटी दिनु पर्यो। अब अहिले यिनीहरूको नडडेर धनले सेक्युरिटी दिएको छ, नडडेको धनले, मान्छेले नभनौँ, अहिले नडड्या धनले यिनीहरूको सेक्युरिटी गरेको छ। यिनीहरूको नडड्या धनले बाचनजेल छोडिदिउँ न 2-4 दिन, यी त आउँछन् नै आउँछन्।
आइसक्यो नि, जागिसक्यो बोधराज सर, देख्नु भएन?
कसले यस्ता कुराहरू नगर्नुहोस् के तपाईँ, यो समाचारकै निम्ति नभन्नुहोस्।
आन्दोलनको आँधीबेरी ल्याउने भनिसक्यो ओलीले, अझै प्रधानमन्त्री हुने दाउमा छन्, संसद विघटन गर्ने रे।
यहाँ सुन्नुहोस्, आज अहिले छ नि, आज 30 दिन भयो नि, 30 दिनमा प्रचण्ड भन्ने धुन्धकारी 51 पटक मरेर बाँचिसक्यो, 51 पटक
कहाँ मर्छन्? जेनजी वाइसिएल बनाइसके प्रचण्डले,
होइन। अनि प्रत्येक घन्टा एकचोटि होइन मृत्युसह्यको पीडा भइरहेको छ। कसलाई थाहा छ? वाइट बडी देउबालाई होइन। अनि अहिलेसम्म होस आएको छैन, मदहोसीमा बेहोसीमा बरबराइरहेको छ खड्गे गिरी।
अझै प्रधानमन्त्री खाने दाउमा छन्।
भन्दैछु त बेहोसीमा बरबराएको हो। तपाईँ एकचोटि कसरी एनालाइसिस गर्नुहुन्छ? नेकपा एमालेका जेनुन दर्जाका व्यक्तिहरू, नेकपा एमालेका जेनुन दर्जाका व्यक्तिहरू, नेताहरू, दोस्रो दर्जाका नेताहरू अथवा जेनुन उनीहरूले माने राख्ने नेताहरू, यिनीहरू सबैमा पार्टीको बैठकमा कसले कता बोले के गरे त्यो बैठकका केही कुराहरू बाहिर आयो, त्यो उनीहरूले बोलेकै हुन्। 5 जना ओलीको पक्षमा भएर अरू सबै र अष्टलक्ष्मीले लिखित रूपमा राजीनामा मागेन्
दुईजना तटस्थ, 10जना ओलीको बाहिर।
होइन। अब रामबहादुर र भट्ट, लेखराज भट्ट भने के अर्का घरा मामलामा किन बोल्नु नि? कर्णलाई भने जस्तो के सुन्नु न,
माओवादीबाट गएका तटस्थ बसे।
कर्णलाई विराट युद्धमा के भनेको थियो भनेदेखि के त्यो द्रोणाचार्यले, ए कर्ण, उनीहरूको परिवारको कुरामा त बिचा प्याच किन बोल्छस् भनेर न तैँले बोल्न मिल्छ न मैले बोल्न मिल्छ भनेर द्रोणाचार्यले कर्णलाई भनेको थियो बिचमा बोल्दाखेरि, होइन? अब रामबहादुर थापा र लेखराज भट्ट भने त्यही द्रोणाचार्य र कर्ण न हो, अर्का पारिवारिक मामलामा बोल्न मिल्छ? तटस्थ त्यही हुन्।
तर सचिवालय सुन्नुहोस् न, सचिवालय बैठकले त अदालत जाने भयो नि त होइन?
अनि सुन्नुहोस् अर्को,
संसद विघटन गैर संवैधानिक भयो, अब ओली बानी फेरि प्रधानमन्त्री हुनु पर्यो भन्ने माग छ।
अनि अर्को ए गएर बाँचेर आयो नि केही फरक परेन भने। सुन्नु न सुन्नु, तपाईँ के कुरा गर्नुहुन्छ? अदालत गयो, त्यो बाँचेर आयो, तपाईँलाई लाग्छ खड्गप्रसाद गिरीले त्यो नेकपा एमाले र त्यो नेतृत्व बोकेर आएर अब प्रधानमन्त्री बनाउनु पर्यो भनेर उसलाई प्रधानमन्त्री बनाउने भनेर यो देशका अरू अहिले यो संसदै फर्केर आयो भने तिनै सभासदहरूले आँट गर्छन्, आँट गर्छन्। जसको अकर्मण्यता कारण र जसको अहङ्कारका कारणले गर्दाखेरि यो हालत भयो, राज्य पुरै दोहन भयो। 6-8 जनताले मूल्याङ्कन गर्दैन, सङ्ख्याले उनीहरूको पुग्छ, गर्दैन मूल्याङ्कन। एक दोस्रो, व्हाइट बडी देउवाले आफूले बोलाएको बैठकमा आफ्ना साथीका अगाडि मुख देखाउन सकेन। लाज शरम भन्ने चिज छ नि, अलिकति पोको पारेर भए पनि होइन, त्यो कोर्टको बहलीमा हालेर राखेको रहेछ त अब व्हाइट बडी देउवाले।
भोलि तामझामसहित निस्किने रे नि त बाहिर, रिबेल हुने अरे भोलि।
कास्तका लाजको पसारो, मुख देखाउन नसकेर आफूले बोलाएको काटीमा मुख देखाउन सकेका छैन।
रमाइलो छ काङ्ग्रेसतिर पनि।
बेहोसी अवस्थामा भएर मात्रै मदहोस भएर बोल्या हो त खड्गे गिरी। खड्गे गिरीको काहीँ काहीँ टेक्ने हाँगो फाँगो जम्मै भत्केर खड्गप्रसाद गिरी कहाँ कहाँबाट पेलित उसैको भनाइअनुसार चाइनाबाट विद्यालय उचाल्थे, त्यसले राम्रो सन्देश बोकेर आउन सकेन, उल्टो यहाँबाट फालियो। भारतले म राष्ट्रवादी भएकै कारणले मलाई भारतले पेलो, लिपुलेको मैले टाउको उठाएको हुनाले मलाई भारतले पेलो भन्छ होइन। अब अस्ट्रेलिया अमेरिकातिरबाट होइन हाम्रा पैसा किन नराख्या, तैँले किन लिएर आइस् कम्बोडिया भनेर रिसाइछन् भन्छ हो। कम्बोडिया भने पूर्व पर्छ हो। अनि त्यसपछि गएर यो मान्छे यतापट्टि गयो, त्यो तिनवटा अन्तर्राष्ट्रिय स्तरमा उसलाई भूराजनैतिक चलखेलमा उ त्यहाँको कसैको पनि विश्वसनीय पात्र भएन, जस कारण गएर प्याच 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 बोल्ने भए पछाडि चित्त दुखाएर हिँडेका मान्छे पऱ्यो। धुन्धकारी भारतको मात्रै हो, धुन्धकारी भारतको मात्रै, त्यो भएन। अब यसलाई आन्तरिक रूपमा अब काङ्ग्रेस, एमाले, माओवादी, जेनजी र अभियन्ता भयो ती सबै ओलीका विरुद्ध, जे बोले पनि कुरो काटिहाल्ने हो। यसले पनि उसलाई आफूले बोलेको कुरो मात्रै सही हो भन्ने अहङ्कार भएको अहङ्कारी ओलीलाई उसले जे बोले पनि त्यसको प्रत्युत्तर मात्रै आउने।
तर अझै म हारेको छैन भन्छन्, दम्ब छ।
अनि अर्को भनोस् न त, भन्न दिनुहोस् न, क्या भनोस्, भन्न दिनुहोस्, जस्तोसुकै होइन
दुर्योधन जस्तो देखिए नि, युद्ध हारेर पानी मुनि लुकेका पात्र पनि गलेर बिसाएको मात्रै हो, हारेको होइन भन्छन्, आराम गरेको।
जान्छ त्यो छोडिदिनु न। दुर्योधन भन्दा होइन, त्योभन्दा पनि दुर्योधनको बाउ धृतराष्ट्र सरह हो त्यो होइन। अर्को अब पार्टीभित्र एक त दलका धेरै मान्छेहरूले ओली पीडित सङ्घ धेरै ठुलो छ त्यहाँ, जसले विद्या खोज्दै हिँडेको थियो हिजो। आज यो केसले गर्दाखेरि बोल्न नसक्नेले पनि मुख बाउन थालिसके। यसरी चौतर्फी पेलानमा परेको र जिन्दगीमा कहिलेकाहीँ कहिलेकाहीँ एक दुईवटा ठाउँमा बनेका ठाउँमा शिलालेखमा पनि नाम राखेका थियो, दुई चारवटा काम उसकै पाला आइपुगे पछाडि नि भएको थियो। यद्यपि यो देशका कुनै पनि नेताहरूले यो काम मैले गरे भन्नु पर्दैन, किनभने कसैले पनि लङ टर्म काम गर्नै पाएको छैन
9 महिने सरकार प्रायका, 8 महिने 10 महिने।
होइन। 9 महिने, 8 महिने, 10 महिने होइन। अब यो कुन चाहिँ आइपुगेको दिन दुलो शिलान्यास गर्न पाउँछ, कुन चाहिँ आइपुगेको दिन उद्घाटन गर्न पाउँछ?
होइन, अर्काले गरिसकेको पनि गरिदिन्छन् उद्घाटन त गएर नाम हाल्न।
सुन्न, त्यही त उद्घाटन यिनीहरूले शिलान्यास गर्नुभन्दा अगाडि नै प्रोग्राम आइसकेका हुन्छ, डिपिआर बनिसकेका हुन्छ, त्यस पछाडि बजेटको कुरा हुन्छ, बजेट परिसके पछाडि मात्रै त्यो 2 वर्ष 3 वर्ष लाग्छ नि त त्यो प्रक्रियामा आउन, त्यो आउँछ अनि शिलान्यास गर्ने हो। शिलान्यास जो गरेको छ त्यसले त्यो कार्य सम्पादन भइसकेर के गर्ने हो, उद्घाटन गर्ने हो। त्यसकारण खड्गप्रसाद गिरीले के गरेको थियो, अघिल्लो कार्यकालमा धरहरामा जगाल्दा शिलान्यास गरेको थियो, पछिल्लो कार्यकालमा बाहिर जान पर्ने भए पछाडि बन्दै नबन्या धरहरालाई उद्घाटन गरौँ, मैले बनाएको भन्नलाई प्रक्रियागत गरे त होइन नि। भने यसका काम यो ऊ भन्नु पर्दैन, समग्रमा भएको कमिसन खानलाई गरे, यसमा हामीले थप्नुपर्छ, कमिसन खानलाई गरे, गर्नु त गरे, गर्दा कमिसन खानलाई गरे। यो जम्मैतिरबाट पीडानमा भएको खड्गेगिरी अब भोलि र पर्सिसम्ममा त्यसको अनुहार बोकेर जनताको माझमा जान सक्छ एमाले? अनि तपाईँको खड्ग प्रसाद कहाँबाट फर्केर आयो? एक
उत्रिसक्यो नि, देशैभरि आन्दोलन थालिसक्यो त होइन?
भन्छ हेट
हिजो दाङमा थियो, आज तराईतिर छ, यता पूर्वी तराईतिर।
वडै पछि छ त एमाले कार्यकर्ता त, त्यसले गएर जनताको अगाडि छाती फुलाएर भन्न सक्नु पर्यो नि त। खाइपाई आएको ठाउँ जोगाइदिए भन्न त जो पनि हिँड्छ।
हामी एमालेको, यहाँ सुन्नुहोस्, हामी एमालेको जेनजी हो, हामीलाई जेनजी होइन भन्नेले हामी घोर भ्रष्टाचार गर्दछौँ भन्दैछन् त्यहाँ महिलाहरू, हिजो युवतीहरू।
अर्को अनि अब छोडिदियो यस्ता यी सुन्नु न, यी डिओजी साहब भनेर मैले नाम राखेको छु, यिनको बारेमा सुन्नु न। अब सुन्नुहोस्, म एउटा कुरा गरौँ। म अति अति नै रूपमा शेरचन्द ओली तिनटाको व्यथितिको उग्र रूपमा जनताले बुझ्ने भाषामा गाली गर्दै आएको मान्छे, यिनीहरूलाई म डिओजी साहब भन्न थालेको छु अहिले सुध्रेर साहब।
डिओजी, डिओजी त डग होइन र?
के हो तपाईँलाई अङ्ग्रेजी तपाईँलाई आउने हो, तपाईँ राख्नुहोस्। यी डिओजी साहबहरूलाई यिनको बारेमा मलाई थेसिस गर्नु छ? यिनको बारेमा किन कुरा गर्ने? यी फेज आउट हुनु क्या। अब यिनीहरूको त उदाहरण दिने हो, यस्तोसम्म पनि हुन्छ है। जस्तो अहिले मैले दुर्योधन धृतराष्ट्रको कुराहरू उठाएँ नि, द्रोणाचार्य कर्णको कुरो उठाएँ नि, हो यस्तै प्रसङ्गमा मात्रै यिनको नाम लिने हो
भनेपछि अब उठ्न सक्दैनन् नेपालको राजनीतिमा।
होइन। हामीले किन कुरा गर्ने यिनको भने? तपाईँ देशव्यापी चर्चा छ अरे, गरौँ न, जहाँ गएर हगो नि हगोस्, त्यहीँ गएर खाए नि खाओस्, हामीलाई के मतलब? यी राष्ट्रका घात हुन्, यिनको कारणले यो स्थिति आयो, यिनका कारणले। त्यसकारण यी मरे के गर्छ हामीलाई, यी बाँचे के गर्छ यिनलाई, यिनले होइन प्यार प्यार गरे के गर्छ हामीलाई। हामी अब प्लानतिर लागौँ न। राज्य बनाउँदाखेरिको हिजोका व्यथिति के के हुन् त्यो त्यागेर हिजोका उपलब्धि के के हुन् त्यसको संरक्षण गरेर अगाडि बढौँ न। यो विषयमा छलफल गर्दै अगाडि बढौँ न हामी। अब
जेनजी आन्दोलन पश्चात एक किसिमले पुराना तानाशाह भनिएको थियो होइन, भ्रष्टाचारीको एकदम आरोप पनि लागेको थियो। केपी ओलीको सरकार बहिर्गमन भइसकेपछि सामाजिक सञ्जालमा निकै खुसी पोख्नु भएको थियो तपाईँले, तर त्यो खुसी टिक्यो पछिल्लो समय? यो जेनजी सरकारले पनि केही काम गरेन भन्छन्।
त्यो हुँदैन। खुसी मेरो किन बिग्रिया छ र? एक महिनामा केही हुन्छ भन्ने कुरा त हुँदै हुँदैन नि। एक यतिखेर जेनजीको विकल्पमा सरकार मात्रै गयो होइन, केवल सरकार मात्रै गएको हो, अरू केही पनि होइन नि त। र अहिलेसम्म काहीँ कतै केही गरिएकै छैन होइन। बडा राम्रो काम के भएको छ भने त्यो एउटा कृष्णबहादुर समातिया छ, जो समातेर जनतालाई शान्ति नै आउँदैन होइन। डामिसको सम्पूर्ण सकिसक्यो, राज्यलाई घात पुर्याउने ठाउँ नै छैन होइन, कुनै काहीँ केही छैन। अब उसले अपराध, उसको अपराधको कारणले गर्दा कुनै पनि सजाय दिनु भनेको त्यो सजायले भएको अपराध त्यो फिर्ता हुन्छ भनेर दिने होइन, अर्कोले नगरोस् है त्यस्तो अपराध भनेर त्यसलाई सजाय दिने हो होइन।
तर कृष्णबहादुर यहाँ सुन्नुहोस् न,
तर अब त्यो अर्काले त्यस्तो अपराध गर्न नसक्ने पुगिसकेको छ, त्यही मान्छे समातेर राखेर हुन त कानुनी प्रक्रिया पुऱ्याउनुलाई आउनु पऱ्यो, छुट्टै कुरो त्यो। तर त्यसले चाहिँ हाइलाइट बनाउनु पर्ने समाचार होइन, प्रक्रिया हो।
एक किसिमले अब कृष्णबहादुर महरा राजनीतिमा निरय पात्र, जुनसुकै सरकारले पनि पक्राउ गर्दै छोड्दै गरेको।
हेर्नुहोस् है, पढ्नु त्यो सकिसक्यो त्यो। अब त्यो
तर यो पछिल्लो समय जुन आरोप लागेको थियो नि, अहिले यो टिओबी समेत जोडिएको छ यो फ्री तिब्बत अभियानसम्म, जो जो चाइना निकट छन् नेताहरू ती चाहिँ पक्राउ गरिहाल्छ भन्ने कुरा छ नि त, हिजोदेखि आरोप आयो होइन, महरा पक्राउ परेपछि।
त्यस्तो काहीँ के होइन, चाइना निकट भनेर म कृष्णबहादुर महरा चाइना निकट हो। कृष्णबहादुर महरा अहिले चाइना निकट भएर नि के काम भने अर्थहीन भइसकेका पात्रहरूबाट केही पनि रहँदैन क्या त्यो होइन। गफ गर्नेलाई जे भन्दै नि हुन्छ होइन। अहिले सबैभन्दा बढी काङ्ग्रेस एमाले माओवादीले यो विदेशी चलखेल भयो विदेशीको भन्न थाल्छन्। हल्का काहीँनिर भनेदेखि अब म त धुन्धकारी नै भन्छु, किनभनेदेखि त्यसको गल्तीको कारणले भनेको हो। उसले के भनौँ भने नि चलखेल थियो एउटाको मात्रै भए मारे नि रहेछौँ होइन, अनि यहाँ धेरैवटा विदेशी शक्ति भएको हुनाले हामी बाँच्यौँ, सेनाले हामीलाई बचाइदियो भनेर भन्दै थियो नि होइन। खुद ऊ भारतको कम्फर्टेबल हो, होइन, राज्यभित्र यिनीहरूले नै आफ्नो स्वार्थ र आफू पद प्राप्तका निम्ति यिनीहरूले देशी विदेशी शक्तिहरूलाई आफ्नो निजी स्वार्थका निम्ति प्रयोग गरे, राष्ट्रिय हितलाई प्रयोग गरेनन्। 2007 सालदेखि अहिलेसम्ममा पञ्चायतकालमा अलिकति होइन फरक हो महेन्द्रको त्यो राजाहरूले राजनीति गर्दाखेरि त्यतिखेर सोझो विदेशी हस्तक्षेप देखिएन, हामीले आरोप लाउने ठाउँ भएन, को कता नजिक भयो भन्ने भएन। जस्तो कम्युनिस्टहरूका सिद्धान्तहरूसँग प्रेरित भएको देखिन्छ महेन्द्र, होइन, डेमोक्रेटहरूसँग अलिकति प्रेरित भएर आएका हुन् कि भनेर देखिन्छ पछिल्लो चरणमा वीरेन्द्र, होइन। नत्र सोझो राजा वीरेन्द्रले चलाउँदा अथवा महेन्द्रले चलाउँदाखेरि देशमा विदेशीहरूको चाहिँ खुलेआम हस्तक्षेप छैन भन्ने कुरा थाहा छ हामीलाई। तर अन्य दलहरू र व्यक्तिहरूमा चाहिँ चाहे 16 सालमा भनौँ, किनभने क्याबिनेटमै भारतीय प्रतिनिधि बस्ने हो, होइन। त्यस पछाडि गएर पछिल्लो चरण त तपाईँको देशमा अलिकति काचाकुचु हुने बित्तिकै भारत पुग्ने। तपाईँलाई थाहा छ राजेन्द्र महतोले यो नेपाललाई नाकाबन्दी लाउनु पर्यो भनेर उता गएर प्रस्तावै राखे, भिडियो क्लिप सुद्धा आइदिएका छन्, होइन।
त्यो त बिहारमा बसेरै गरायो नि, बोर्डर पारी बसेर।
बिहारमा बोर्डर पारी बसेर नेपाललाई होइन नाकाबन्दी गराएकै हो। भने यो चलखेल जहिले छ र अहिले पनि छैन भन्न पाइन्न। भू राजनैतिक चलखेल हुन्छ, अनि यस्तो बेला त झन् बढी हुन्छ फेरि, होइन, झन् बढी हुन्छ नि एक। अनि दोस्रो भइरहँदाखेरि पनि प्रचार प्रसार र सम्प्रेषण बढी हुन्छ नि त। यतिखेर त सम्प्रेषण बढी हुने बेला हो नि त। नयाँ आएको मान्छे को कस्तो भनेर चासो हुन्छ जनतालाई, त्यो बेला त सबै हुन्छ नि। अब अहिले यति भाष्य सिर्जना गरिँदैछ कि त्यो जेनजीका भाइ बहिनीहरूलाई उनीहरूलाई विदेशीहरूको एजेन्टको रूपमा प्रस्तुत गरेका छन्, जो खुद विदेशी एजेन्टहरू हुन्। काङ्ग्रेस एमाले माओवादी भने त पुरै विदेशी दलालै त हुन् नि, ती दलालै त हुन् नि। सत्तामा प्राप्ति गरेका काङ्ग्रेस एमाले त जम्मै दलाल हुन्। भोट हाल्न भने होइन मैले, गाउँको राजनीति गर्ने काङ्ग्रेसलाई भने होइन मैले, तर राष्ट्रिय राजनीतिमा पद प्राप्त गर्नका निम्ति यिनीहरूले र देशी विदेशी शक्तिहरूसँग दलालीगिरी गरेकै हो, होइन। यसमा त उनै छैन, होइन, दुई मात्रै छैन, किनभने यो हामीले रिसर्च गर्नै परेन। फलानु फलानुसँग नजिक, होइन, यिनीहरूले भने विद्या भण्डारीको बुरुक बुरुक भएको चाइना गएर आए पछाडि होइन, होइन भने। अनि त्यस पछाडि गएर अमेरिकनहरू यताउति गएर दूतावासका एजेन्टहरूको रूपमा देखिया होइन। र रासोपा पार्टीलाई र बालेनहरूलाई पहिल्यैदेखि यिनीहरू जेलेन्स्की उत्पादन गरिँदैछ भनेर पहिल्यैदेखि भाष्य बनाएको होइन, हो कि होइन? तपाईँको एमसिसी प्रोजेक्टमा एमसिसीको बारेमा यस्ता पात्रहरू अहिले अमेरिकन एजेन्टको रूपमा हामीले इङ्गित गरिएका मान्छेहरू छन्, ती व्यक्तिहरूको दुइटै भर्सन हामीले सुन्न पाएनौँ, पायौँ। एमसिसी राज्यको लागि हितकारी छ वा एमसिसी राज्यको लागि घातक छ, दुईटा मध्ये दुइटैमा नबोल्ने मान्छेहरू छन्, होइन?
तर जेनजी पुस्ता चाहिँ यो आन्दोलनबाट किन उदाएनन् त राजनीतिमा, किन मन्त्री हुन पाएनन्?
हेर्नुहोस्, पढ्नुहोस्, उदाउँदैनन् त्यो, उनीहरू आएकै होइनन् नि। उनीहरू वाइफाईको पासवर्ड लिन आएका, एन्ड्रोइड मोबाइलै दिएर पठाइदिए त के गर्नु त, घरमा गएर चलाउनु सिक्दैछन् त भर्खर। तपाईँको यो आन्दोलनलाई हामीले जेनजीको क्रान्ति भ्रान्ति यी जम्मै भन्दैछन् नि, जेनजीका भाइ बहिनीहरूलाई त भ्रान्ति मात्रै गराइदिए, उनीहरू क्रान्ति गर्न आएका थिएनन्, उनीहरूका भागमा भ्रान्ति हालेर पठाइयो।
भनेपछि तपाईँहरूको नि खुसी टिकेन।
सुन्नुहोस्, खुसी होइन, किन खुसी नटिक्नु नि, उपलब्धिमा खुसी टिक्दैन, वाहियात कुरा नगर्नु न।
ओलीहरू खेदिँदै गर्दा खुसी हुनुभएको थियो नि तपाईँ।
शेरचन्द्र ओली फाल्न पर्ने हो होइन, उचिटी होइन, किन दुःख मान्नु पर्यो हामीले? एउटा तपाईँको जेनजीका भाइहरूको बारेमा भन्दैछु म। 2023 गतेको आन्दोलन जेनजी भाइहरूको हो, जहाँ उनीहरूको रगत शोषण गरियो। 24 गतेको आन्दोलन भेन्जीको हो, भिएक्सवाईको हो,
VXY।
वाईको हो। 24 गते भिएक्सवाईको हो नि त। जेनजीको 23 गतेको आन्दोलन हो, 24 गतेको आन्दोलन भिएक्सवाईको हो। वाइ जेनेरेसन, यक्स जेनेरेसन अनि भी पनि भन्नुहोस् न, आइपुग्नु भ्यायो भेजी भिजी भने नि हुन्छ, भिजीको आन्दोलन हो, जेनजीको बडो। त्यो आन्दोलनले झिन्जी बनाएको हो। र पनि उपलब्धि के भन्दाखेरि अस्ति बर्खा पानी परेर बाढी आयो, पहिरो गयो, मान्छेको ज्यानको हताहती भयो, क्षति हो नि यो जम्मै।
यो बर्खा 2 वर्ष पानी परेन भने के गर्नुहुन्छ तपाईँले भन्नुहोस्? पानी परेर पानीको कारणले बाढी र पहिरोले धनजनको क्षति गरायो। त्यो क्षति ठुलो हुन्छ कि 2 वर्षसम्म पानी नै नपरेर, पानी नै नपरे पछाडि त बाढी आउँदैन नि, पानी नै परेन भने त पहिरो लड्दैन नि। ल 2 वर्ष पानी पनि नपरोस् पो, अनि पहिरो पनि लड्दैन, बाढीबाट पनि जोगियो। कुन चाहिँ घातक ल भन्नुहोस् मलाई, कुन चाहिँ घातक हुन्छ?
तर यो सरकारले जनताको हितमा काम गरेन।
सुन्नुहोस्, हावा गफ नगर्नुहोस् न, किन गर्नु पर्यो त्यो?
आन्दोलनको जगमा बनेको सरकार इतिहासकै मजबुत हुन्छ भन्थे।
चाहिँदैन भने तपाईँहरू हामीलाई किन क्वेसन सोध्नुहुन्छ?
जेन्जीहरूको माग थियो नि, ओली लेखक पक्राउ पर्नुपर्छ, युवा विद्यार्थीको हत्या गरियो, रगत बगाइयो।
परेन सकियो भने यहाँ सुन्नु, हावा गफ नगर्नुहोस् न, मलाई त्यस्ता क्वेसन नसोध्नुहोस् क्या। यो सरकारले काम गरेन रे। 35 वर्षसम्म राज्य शोषण गर्नेका विरुद्ध चाहिँ यिनीहरूले बल्ल निक्ल्यो भनेर तपाईँ खुसी मनाउन नसक्ने। हिजो बिहान आएको त्यो पनि तिनीहरूकै पात्रहरूमध्येको एक एकवटा पात्र, जो सुन एक एकवटा पात्र, त्यसमाथि पनि विशुद्ध जम्मा 11 जनाले देश बनाउने, 11 जनाले भोज पनि बनाएर खान सक्दैन।
सुशीला कार्कीले त भनेको थियो 7 दिनमा भ्रष्टाचारी निर्मूल पार्छु।
11 जना नि छैनन्, 7 जना छन् करे। यतिखेर जम्मा 7 जना छन्। 7 जनाले त आफैले घरमा बसेर पकाएर खानेकुरा पनि खान भ्याउँदैन, देश बनाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
होइन, जेन्जीको के माग पुरा भयो त खुलाइदिनुहोस्।
या छोड्दिनँ त्यहाँ। जेनजी के, जेनजीले केही गरेकै होइन, त्यसलाई के गर्नु पर्यो भने?
यत्रो विद्रोह गरेको होइन जेन्जीले, यत्रो परिवर्तन गरेको होइन जेन्जीले।
के गरे, कसले भने, के देख्नुभयो तपाईँको आँखाले? जेनजीले के परिवर्तन गरे?
यत्रो तानाशाह फालियो, त्यत्रो माग लिएर आए थिए प्रत्यक्ष निर्वाचित प्रदेश खारेजदेखि अब केपी ओली र लेखकलाई पक्राउको माग मेन मुद्दा।
हट, तपाईँ पहिला के हेर्नुभयो? यहाँ यस्ता पाङ्ग्रे गफ नगर्नुहोस् मसँग, पाङ्ग्रे क्वेसन सोध्नुभयो, यसलाई पाङ्ग्रे भन्छु मैले। जेनजीको हो, जेनजीले माग तो राखो, गलत तो थिएन। जेनजीले सत्ता पल्टाउँछु, म सत्तामा जान्छु, दुर्गा प्रसाईले भने चाहिँ गरेर यिनलाई झाक्छु, म प्रधानमन्त्री भए पछाडि ऋण मिना गर्छु, दुर्गा प्रसाईको एजेन्डा हो नि। उनले म प्रधानमन्त्री शुद्ध लिन्छु र म कार्यान्वयन गर्छु भने हो, कार्यान्वयन गर्छु भने त्यो एजेन्डै बोकेर आएको। माओवादीले सत्ता पल्टाउँछौँ र हाम्रो नेतृत्वमा सरकार बने पछाडि हामी सर्वहारालाई यसरी उचाल्छौँ, एजेन्डासहित आएको। नेपाली काङ्ग्रेसले बहुदलीय व्यवस्था, प्रजातन्त्र बोल्ने दलको व्यवस्था, अनि त्यस पछाडि गएर कम्पिटिसनका, दलीय कम्पिटिसनका आधारमा राष्ट्र निर्माण गर्छौँ भनेर एजेन्डासहित सङ्गठित भएर आएको। यिनीहरूले पञ्चायत फालेर आफू सत्तामा जानुपर्छ। जेनजीले यिनीहरूमध्ये कुन चाहिँ एजेन्डा बोकेर तपाईँ त्यो जेनजीको काम भएन भन्नुहुन्छ? जेनजीले राज्यभित्र भएका व्यथिति सुधार्छौँ भनेर आएको होइन, सुधार भनेर आएको। सुधार भन्दाखेरि नटेर्नेलाई फाले, योभन्दा ठुलो उपलब्धि के खोज्नुहुन्छ
अब यो सरकारलाई पनि फाल्ला नि नटेरेपछि, महिना दिनमा सिन्को भाँचेको छैन भन्ने कुरा छ।
ल भन्नुहोस्? यो फालिन्छ कस्तो कुरो गरे? 5 वर्षको लागि सुन्नुहोस् यहाँ, पटक पटक 5 वर्षको लागि दिएका हाम्रा निर्वाचनहरू हो, 4-4 वर्षले पुरा कार्यकाल खाए, 2 वर्षले भने म्याद थपेर 4 वर्ष खायो, डबल पनि खायो। 64को 65को अधिवेशनले के भनेको थियो? 2 वर्षभित्र निर्वाचन बनाउने, थपमा 6 महिना म्याद थप गर्न पाउने भनेर लिएर गएको थियो। पटक पटक म्याद थप गरे पछाडि सर्वोच्चले जति पटक पनि थप्न पाइँदैन, संविधान बनाएर हाल भनेर आदेश आइसके पछाडि 69 सालमा त्यो डिजोल्भ भयो हो। 70मा निर्वाचन गराएर त्यसलाई 4 वर्ष कार्यविधि तोकिया थियो हो। 2 वर्षमा संविधान बनायो, संविधान पछाडि परिणत भएर 2 वर्ष चलायो। फुल टाइम चलाएको यिनी दुइटाले होइन, 56कोले पनि फुल टाइम चलाएको होइन, पछाडि लिएर आएर जोड्या हो। अनि 48कोले पनि फुल टाइम चलाएको होइन, 51मा लिएर आएर जोड्या होइन। अनि रन्न पखाल गरेर 56सम्म तान्या, तान्तुने सरकार चल्या। अनि त्यस पछाडि गएर 79को सदन 5 वर्ष चल्या, दुईचोटि ओलीले बन्द डिजल्भ गराएर बिचबिचमा बन्द भयो नि त, मर्दै बाँच्दै मर्दै बाँच्दै गरे होइन, पुरा चल्या हो। दुईचोटिसम्म ओलीले भगलक भगलक ढाल्दै अनि होसाउँदै फेरि ढाल्दै, फेरि ढाल्दै फेरि होसाउँदै गरे होइन, त्यो पनि काम लाग्ने होइन।
78 सालमा गरे।
अहिलेको गयो के फरक पर्यो? अब 5 वर्ष म्यान्डेट, जनताले दिएको म्यान्डेट त 5 वर्ष म्यान्डेट त फुल टाइम खान सकेन यहाँ। सुशीला श्रीमानले चाहिँ 6 महिने म्यान्डेट पुरै नखाँदा तपाईँको जान्छ चाहिँ के?
सही काम नगरे उनी जान्छन्।
होइन, यो जेनजी आन्दोलन चाहिँ ओली फालेर सुशीला कार्की ल्याउन मात्रै हो,
अनि आज 31 दिनका दिन तपाईँले 31 दिनका दिन सुशीला कार्की ल्याउने भनेर आन्दोलन गरे हो,
केही मन्त्री फेर्न मात्रै हो त त्यसो भए?
अनि जगदीश खरेललाई मन्त्री बनाउने भनेर आन्दोलन गरे हो? के क्वेसन सोधे तपाईँले? तिनीहरूलाई ल्याउन निम्ति तिनलाई फालेर यिनलाई अनुहार फेर्न निम्ति यत्रो आन्दोलन गरे भन्नुहुन्छ। आन्दोलनले सुशीला कार्की प्रधानमन्त्री बनाउँछु, जगदीश खरेललाई सञ्चार मन्त्री बनाउँछु, कुलमानलाई ऊर्जा मन्त्री बनाउँछु,
कसको सेटिङमा बने त यी? खुलाइदिनुहोस् आज।
रामेश्वरलाई अर्थमन्त्री बनाउँछु भनेर जेनजीले आन्दोलन गरे हो?
होइन, कसको सेटिङमा बने त यी मन्त्री प्रधानमन्त्रीहरू अहिलेको अन्तरिम सरकार?
केही पनि होइन। यो अप्पर जट परि आयो, छेउछाउमा भएकाले खाए, यहाँभन्दा बढी बुझ्ने जरुरत छैन।
इतिहासकै लुते सरकार पो भन्छन्, आन्दोलनको बेसमा आएको विश्वकै मजबुत हुन्छ भन्छन्।
लुते त हुँदैन त। अनि कस्तो कुरो गरे सरकार लुते त भइहाल्यो नि। दुई तिहाईले चाहिँ के ख्यासो रे यसलाई लुते भन्नलाई? यो सरकार इतिहासकै सबैभन्दा स्ट्रङ, तर स्ट्रङ नै हो, तर भोलि बिहान पनि यो बाँकी छ।
हुनुपर्ने चाहिँ हो, तर भएन।
एउटै कुरो के भने गल्ती गरेको छ, थाहा छ, वैधानिक सामन्तवादको दस्तावेज नफालिकन यहाँ टेक्या हुनाले तिम्रो काम भएन हो सुशीला श्रीमान भनेको छ हामीले।
संविधान नफालेर घाँडो भयो त्यसो भए।
फाल्नु पर्दैन आन्दोलनले जिम्मा लगाए पछाडि। अब यसमा कमजोरी हुन्छ भने पनि सुशीला श्रीमानको कमजोरी हुँदैन, सुशीला श्रीमानलाई सिफारिस गर्नेको कमजोरी एक। दोस्रो, चार बुँदे भए पनि सहमति गर्नु पर्थ्यो, निर्वाचन गराउने, कार्यकारी अधिकार लिने, राजनैतिक नियुक्तिहरूका ठाउँहरू रिक्त भएका पदहरूको पदपूर्ति गर्ने, कार्यकारी अधिकार भने पछाडि जम्मै आइहाल्थ्यो। त्यो लिएर आउँदाखेरि र केही बुँदाहरू समस्याग्रस्त बुँदाहरू जस्तो अख्तियार, संवैधानिक अङ्गमा पनि सरकारले विचार पुर्याउन पाउने भनेर ल्याप्चे अनाएको भए हुन्थ्यो रिगल ढकाललाई, नभए रियल ढकाल फाल्या भए हुन्थ्यो। हो त्यो कमजोरी त्यो दिन गर्नुपर्ने काम गरेनन्। यसमा हाम्रो घोर आपत्ति उतिखेर लेखिसकेका छन्।
राष्ट्रपतिलाई भन्नुभयो होइन रिगल ढकाल,
अब त्यो तपाईँहरू राष्ट्रपति बन्नुहुन्छ, म त के पनि भन्दिनँ, त्यो अवैधानिक चिजलाई के भन्ने त्यो है। अहिलेसम्म गर्नु
उहाँ यत्रो संविधान जोगाएर बसेको छु भन्नुहुन्छ, लोकतान्त्रिक गणतन्त्र, यत्रो सुशीलाका कार्कीलाई पनि यही ट्र्याकमा ल्याउनु भयो।
के जोग्या छ? कसरी जोग्या? सुशीला कार्की प्रधानमन्त्री भए पछाडि यो संविधान जोगिया? तपाईँ के कुरा, यो सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै संविधानमा कहाँनिरबाट सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउने अधिकार दिएको छ?
त्यो त छैन, संसदले बनाउने हो नि।
अनि त्यो जोगियो संविधान?
अनि यही संविधान जोगाउँछु, यही मर्म विपरीत काम गर्दिनँ भन्नुहुन्छ नि त प्रधानमन्त्री सुशीला कार्की।
अनि अर्को त्यो अहिले केही पनि होइन, मर्म विपरीत संविधानको मर्ममा संविधानमा कहाँनिर भ्रष्टाचार गरेर घर हालेर गएर अन्डरग्राउन्डमा पैसा राख्नुपर्छ भनेर लेखाएको छ, मर्म विपरीत गरे होइन? यी सबै कुराहरू गरेको हो। यो सरकारसँग हामीले आश गर्ने होइन, आश नगर। जो महावीर पुनले भनेको थियो नि, बाटो हिँड्या मान्छेलाई झोला बोकेर हिँड्या, किताब बेच्न हिँड्या मान्छेलाई किताब सिद्धे पछाडि फर्केर आएको समातेर मन्त्री बनाइदिए, मैले गर्ने चाहिँ के होइन? अब त्यस्तो मान्छेलाई मन्त्री बनाइदिएर आश नगर क्या, उसले भनेको छ त प्रश्न। त्यही हो यथार्थ आवाज, सही आवाज, त्यो लपन छपन नजान्नेले बोले आवाज, सत्य तथ्य आवाज, मुकुन्द साहित्यको आन्सर त्यही नै हो सरकारबाट पाउने।
त्यसो भने
यहाँ सुन्नुहोस् एउटा। अनि अर्को कुरो के दोष नलाउनुहोस् भने जेनजीका भाइहरूले व्यथितिका विरुद्ध आवाज उठाएको, सत्ता सम्हाल्नलाई होइन। त्यहाँ सत्ता सम्हाल्ने प्रश्न त्यतिखेर उठ्या छैन। भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, विधिको शासन आउनु पर्यो, सुशासनका व्यवस्था हुनु पर्यो, संविधानमा गम्भीर आपत्तिका आयो होइन, व्यापक व्यथिति भयो, त्यसको अन्त्य गर्नु पर्यो। अनि जनता छोराले गरिखाएको ठाउँमा तिमीहरूलाई रिस उठ्यो भने भन जथाभावी नगर, यति होइन सञ्जाल खोलिदेऊ होइन, त्यो माग राखेर आएको सञ्जाल खुलो खुलो, अनि त्यस पछाडि गएर।